nepalnews.com. News from Nepal as it happens.
सभामुख सुभाषचन्द्र नेम्वाङले पारदर्शिता र अनुशासन बिना समग्र मुलुकको आर्थिक एवं औद्योगिक उन्नति सम्भव नहुने बताउनु भएको छ। आजबाट काठमाडौँमा सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघको 48औं साधारण सभामा नेम्वाङले आर्थिक अनुशासन बिना उन्नति सम्भव नभएको तर्क गर्नुभयो। मुलुकको अहिलेको आर्थिक अवस्था जर्जर रहेको उल्लेख गर्दै सभामुख सुभाषचन्द्र नेम्वाङले सबै पक्षको सहकार्यले मात्र त्यसलाई सही दिशा दिन सकिने बताउनुभयो। कार्यक्रममा महासंघका अध्यक्ष सुरज वैद्यले नेपाललाई लगानीको प्रमुख गन्तव्य बनाउने हो भने श्रम सम्बन्धी नीतिहरूमा परिमार्जन गर्नुपर्ने बताउनुभयो। साधारण सभाले आगामी 3 वर्षसम्मको लागि नयाँ नेतृत्व चयन गर्नेछ। 2 दिनसम्म काठमाडौँमा चल्ने साधारण सभामा आगामी कार्यकालका लागि अधिकांश पदमा निर्वाचन हुने पक्का भएको छ। प्रदीप जङ पाण्डे र भास्कर राज राजकर्णिकारको अध्यक्ष पदका लागि प्रत्याशी रहेका छन्। अध्यक्षका दुवै प्रत्याशीले उम्मेदवारी फिर्ता नगरेपछि 57 पदमा नै निर्वाचन हुने पक्का भएको हो। निर्वाचन समितिका अनुसार 61 पदका लागि 132को उम्मेदवारी परेको थियो। जिल्ला नगर सदस्य 37 जना, वस्तुगतमा 23 जना, एसोसिएटमा 27 र दुई राष्ट्रियमा 1 जनाको उम्मेदवारी परेको हो। 14 अञ्चलमा 36 जनाको उम्मेदवारी परेको छ। तीमध्ये 3 अञ्चलमा 1 जनाको मात्रै उम्मेदवारी परेकाले सर्वसम्मत भइसकेको छ। वरिष्ठ उपाध्यक्षमा पशुपति मुरारका र भवानी राणाबीच प्रतिस्पर्धा हुँदैछ। उनीहरूले अहिले सदस्यमा उम्मेदवारी दिए तापनि अध्यक्षले उनीहरूलाई वरिष्ठ उपाध्यक्षमा मनोनित गर्ने प्रावधान रहेको छ। उद्योग वाणिज्य महासंघको 48औं साधारण सभा सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.